दर्शकबिन नमस्ते। यहाँहरूको माझमा आज फेरि नयाँ अनि फरक प्रस्तुति लिएर उपस्थित भइसकेको छु। दर्शकबिन, आज अब भुन्टी सिरियलमा के भइरहेको छ, गत एपिसोडमा के के भए र आगामी एपिसोडमा के हुँदैछन् भन्ने बारेमा यहाँहरूलाई निकै नै महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। भिडियोलाई भने सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला। दर्शकबिन, भुन्टीलाई यति धेरै दुःख किन दिएका छन् त भूपेन्द्रले? यसै सेरोफेरोमा रहेर निकै नै महत्त्वपूर्ण जानकारी यहाँहरूलाई दिन गइरहेका छौँ। दर्शकबिन, आखिरमा भूपेन्द्रले किन भुन्टी र टोकलेको सम्बन्धलाई लिएर उनीहरूमाथि व्यङ्ग्य प्रहार गरिरहेका छन् र भुन्टीलाई घरबाट निकालेका छन् त, यो विषय पनि आजको यसै महत्त्वपूर्ण भिडियोमा प्रस्तुत गर्न गइरहेको छु। भिडियोलाई भने सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास गरेको छु। दर्शकबिन, आखिरमा सुकुमायाले अब भुन्टीको सम्बन्धलाई बचाउँछिन् कि के गर्छिन् होला त? अब सुकुमायाको प्रवेश हुनुपर्छ भन्ने जतिले हाम्रो यस सिरियललाई एक लाइक गरेर कमेन्टमा सुकुमाया लेख्न पनि नभुल्नुहोला। दर्शकबिन, विगतमा धेरै नै राम्रो सम्बन्ध भएका भुन्टी र भूपेन्द्रमा यति बेला भने सम्बन्धमा दरार आएको छ। आखिरमा भुन्टीले के गल्ती गरेकी थिइन् र भूपेन्द्रले यति धेरै पीडा दिए त भुन्टीलाई? यसै सेरोफेरोमा रहेर आज महत्त्वपूर्ण जानकारी यहाँहरूलाई प्रदान गर्न गइरहेको छु। दर्शकबिन, भूपेन्द्रले कुनै पनि गल्ती नहुँदा पनि भुन्टीलाई किन यस्तो घृणायुक्त आरोप लगाए त भन्ने कुरा पनि यहाँहरूलाई लाग्न सक्छ। यसै सेरोफेरोमा रहेर आज यहाँहरूलाई निकै नै महत्त्वपूर्ण जानकारी प्रदान गर्न गइरहेको छु। भिडियो के कस्तो लाग्छ जस्ताको तस्तै यहाँहरूले प्रतिक्रिया कमेन्ट मार्फत दिन पनि नभुल्नुहोला। दर्शकबिन, आफ्नी आमा बिमारी भएर आफ्नी आमाको उपचार गराइरहेकी भुन्टीलाई अहिले यति बेला टोकलेसँग लागेको भनेर भूपेन्द्रले आरोप लगाएर आफ्नो घरबाट भुन्टीलाई निकालिसकेका छन्। दर्शकबिन, के भुन्टीले गल्ती गरेकी थिइन् त? के भुन्टी र टोकलेको लसपस थियो त? तपाईहरुलाई के लाग्छ? तर भुन्टी र टोकले आफ्नै दाजुबहिनी हुन्। एउटै सहोदर दाजुबहिनी नभए पनि आफ्नै दाजुबहिनी सरह भएर बसेका छन्। भुन्टीका बुबा आमाले टोकलेलाई बाटोमा भेटाएर ल्याएर पालेका थिए र आफ्नै दाजुबहिनीको सम्बन्ध बनाएर बसेका टोकले र भुन्टीमाथि भूपेन्द्रले यति धेरै घृणायुक्त घिनलाग्दो आरोप लगाएका छन्। यो विषयमा चिरफार हुन जरुरी छ। दर्शकबिन, अब भुन्टीको यो पीडामा साथ दिनको लागि सुकुमाया आउन जरुरी छ। सुकुमाया आएर फेरि पनि भूपेन्द्रलाई सबक सिकाउनु पर्छ भन्ने जतिले हाम्रो यो भिडियोलाई एउटा लाइक गरेर कमेन्टमा सुकुमाया लेख्न नभुल्नुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ र हाम्रो भिडियो सामग्री कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ ठाउँको नाम तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन सक्नुहुनेछ भन्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।